शान्ति। आजको मुरली रहेको छ 15 गतेको 12 महिना 2020 को साकार मुरली। राजा बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अब घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर, पावन बन। मीठे बच्चे, अब घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर र पावन बन। राजाबाबाले प्रश्न सोध्नु भएको छ, आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा सूक्ष्म बुद्धि हुनाले नै बुझ्न सक्छ? र बाबाले उत्तरमा दिनुभएको छ, आत्मामा सियोमा जस्तै बिस्तारै बिस्तारै खिया लागेको हो, त्यो यादमा रहेपछि उत्रिँदै जान्छ। जब खिया उत्रिन्छ अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ अनि बाबाको आकर्षण हुन्छ र बाबाको साथमा फर्केर जान सक्छ। जति खिया उत्रिँदै जान्छ त्यति अरूलाई सम्झाउँदा उनीहरू खिचिन्छन्। यी कुरा सब धेरै सूक्ष्म छन् जुन मोटो बुद्धिहरूले बुझ्न सक्दैनन्। र आजको धारणाको लागि मुख्य सार रहेको छ। पहिलो पोइन्ट, आत्मा रूपी सियोमा खिया लागेको छ, त्यसैले योग बलद्वारा उतारेर सतप्रधान बन्ने मेहनत गर्नु छ। कहिल्यै पनि सुनी सुनाई कुरामा आएर पढाइ छोड्नु हुँदैन। आत्मा रूपी सियोमा खिया लागेको छ, त्यसलाई योग बलद्वारा उतारेर सतप्रधान बन्ने मेहनत गर्नु छ। कहिल्यै पनि सुनी सुनाए कुरामा आएर पढाइ छोड्नु छैन। नम्बर दुईमा बाबा भन्नुहुन्छ, बुद्धिलाई ज्ञानको पोइन्टहरूले भरपुर राखेर सेवा गर्नु छ। अवस्था हेरेर ज्ञान दिनुपर्छ। धेरै तीक्ष्ण बुद्धि बन्नु छ। र बाबाले आज वरदान दिनुभयो, आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र एवं योगी भव। आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र एवं योगी भव। र वरदानको विस्तार, ब्राह्मणहरूको निजी स्वधर्म पवित्रता हो, अपवित्रता परधर्म हो। जुन पवित्रतालाई अपनाउन मानिसहरूले मुस्किल सम्झन् त्यो तिमी बच्चाहरूको लागि अति सहज छ, किनकि स्मृति आयो हाम्रो वास्तविक आत्मस्वरूप सदा पवित्र हो, अनादि स्वरूप पवित्र आत्मा हो र आदि स्वरूप पवित्र देवता हो। अहिलेको अन्तिम जन्म पनि पवित्र ब्राह्मण जीवन हो, त्यसैले पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। जो पवित्र छ उनै योगी हो। र आजको स्लोगन रहेको छ, सहज योगी भनेर अल्छी नबन, शक्ति स्वरूप बन। सहज योगी भनेर अल्छी नबन, शक्ति स्वरूप बन। अच्छा, ओम शान्ति।